हेलो एभ्रिवान, आज चाहिँ म दमक जानको लागि प्रिपेयर भइसकेको छु। अनि दमक चाहिँ किन जाँदैछु भने आज चाहिँ सहस्रा पब्लिकेसनद्वारा पब्लिस्ड भएको चन्द्र सम्बाम्फेद्वारा रचना गरेको पहाडको पैताला नामक कविता सङ्ग्रहको विमोचन कार्यक्रम छ। सोही कार्यक्रममा जानको लागि चाहिँ म प्रिपेयर भइसकेको छु आजको लागि। अनि त्यहाँ के कस्ता प्रोग्रामहरू भए, कस्ता को को जमघट हुन्छन् भन्ने कुरा म तपाईँहरूलाई भिडियोमा देखाउने छु आजको। अब भने म बस चढ्नको लागि हाइवेतिर जाँदैछु। अनि हाइवेमा पुगेर म तपाईँहरूलाई एकजना व्यक्तित्व देखाउन चाहन्छु। हाइवेमा आएर अर्को मान्छेलाई देखाउँछु भन्दै थिएँ, तर अर्को मान्छेसँग भेट भएको छ। तपाईँले चिनिहाल्नुभयो होला, उहाँ चाहिँ मेरो काकु। उहाँ पनि अब घर एकै ठाउँमा भए पनि भेट्दा चाहिँ बाटोमा यसरी हुन्छ क्या हाम्रो। उहाँ बिर्तामोड जानलाई रेडी हुनुभएको रहेछ, म चाहिँ दमक जानको लागि। अनि अब हामी काका छोरी आफ्नो आफ्नो गन्तव्यतिर जान्छौँ। कसको गाडी छिटो आइपुग्छ है हेरौँ है। भन्दा छिटो गाडी काकुको आइपुगेको छ। अनि काकु चाहिँ अब जानको लागि रेडी भइसक्नु भएको छ भने म चाहिँ अझैसम्म वेटिङमै छु। यता मेरो काकुको गाडी गइसकेको छ भने यता मैले पर्खिएको मान्छे, यता मेरो स्पेसल मान्छेहरू हुनुहुन्छ। उहाँ चाहिँ मेरो सर अनि म्याडम आउनुहुँदैछ। म उहाँहरूलाई वेटिङ गरिरहेको छु। मैले अघि नै भनिहालेँ नि, मेरो जीवनको चाहिँ एकजना विशेष व्यक्ति हो उहाँ भनेर। किनभने मैले टिचिङ गरेको मैले 14 वर्ष भयो, तर 17 वर्ष अगाडि सरले मलाई इङ्ग्लिस त्यसरी नपढाउनु भएको भए, होइन उहाँ चाहिँ म्याम हुनुहुन्छ, नपढाउनु भएको भए चाहिँ म अहिले यो फिल्डमा हुने थिइनँ होला। धेरै धेरै धन्यवाद सर। तपाईँले इङ्ग्लिस पढाउनु भएको मात्रै होइन क्या सर, तपाईँले इङ्ग्लिस सँगसँगै मलाई नेपाली व्याकरण पनि पढाउनु भयो, जसले गर्दा चाहिँ अहिले जे 13-14 वर्ष भयो मैले टिचिङ गर्नु थालेको। अनि त्यसमा चाहिँ अहिलेसम्म सबैले राम्रो टिचर भन्नुहुन्छ। त्यसको लागि श्रेय चाहिँ म मेरो सुजन सरलाई दिन चाहन्छु।
धेरै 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 धन्यवाद। अब तिमीहरूको पनि त दिमाग राम्रो थियो नि त, पढाएको राम्रो दिमागले टिप्थ्यो होइन, त्यही भएर राम्रो पढ्यौ, गरी खाएको छौ। अहिले अझै ठुलो हुनु, अझै प्रिन्सिपल हुनु स्कुलको।
हस् हुन्छ, धन्यवाद सर।
ल।
जसको निम्ति म प्रतीक्षारत थिएँ उहाँहरू यानि कि सुजन सर साथसाथै म्याम आइसक्नु भए पछाडि हामी गाडीमा चढिसकेका छौँ हामी दमक जानको लागि भनेर। अनि दमकमा थ्री इन होटेलमा चाहिँ आजको हाम्रो कविता सङ्ग्रह विमोचन कार्यक्रममा हामी जाँदैछौँ। सो हामी गोर्खा अगाडि झरेर पनि त्यहाँबाट पनि हाँसी मजाक गर्दै गर्दै हामी तिनजना हँसौली ठटौली गर्दै गर्दै आजको मेन डेस्टिनेसन यानि कि थ्री इन होटेलमा जाँदैछौँ। अनि हामी बाटैभरि तिनैजना हाँसी मजाक गर्दै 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 हामी फाइनली अब भने आजको हामी मेन लोकेसनमा पुगिसकेका छौँ।
हजुर यहीँनिर। म मोटो छु, म्यामलाई छलिदिन्छु है फेरि। म मोटो छु।
कन्फिडेन्स रुम भनेको चाहिँ यही नै हुनुपर्ने हो, सेवा हो।
नमस्कार सबैजनालाई, नमस्कार नमस्कार।
अब भने हामी आजको कार्यक्रमको हलभित्र पसिसकेका छौँ र हामी पुगेको केही क्षणमा नै आजको कार्यक्रम स्टार्ट भएको छ भने यस सहस्रा पब्लिकेसनका सचिव श्री राजकुमार सुब्बाज्यूले आजको यस कार्यक्रम उद्घोष गर्नुहुँदैछ।
बाँधिन्थे गलामा, कहिलेकाहीँ त मन नलाग्दा नहुँदा टाँगिन्थे किल्लामा।
कार्यक्रमको बिच बिचमा क्यामेरालाई तेर्साउँदै त्यस फ्रेमभित्र आफूलाई पनि अटाउँदै साथसाथै यस कार्यक्रममा सहभागी हुनुहुने आदरणीय स्रष्टाहरूको भनाइ साथसाथै कविता वाचनलाई पनि केही कैद गर्दै मैले आजको भिडियोलाई बनाउने कोसिस गरेकी छु।
चन्द्र सम्बाम्फेज्यूको कविता कृति पहाडको पैताला विमोचन।
यहाँ ह्यान्डसम भनिदिनु भयो, अप्ठ्यारो भयो केर्ती भन्दा। यहाँ म मात्रै छुइनँ, अरू पनि छन् साथीहरूको नाम भनेर याङलु हाम्रो आख्यानकार ज्ञानु बुढाथोकीज्यूले भन्नुभयो।
पैताला पुस्तक निकाल्न सफल हुनुभएकोमा चन्द्र सम्बाम्फे लुङ्गाज्यूलाई म हृदयदेखि नै हार्दिक बधाई तथा शुभकामना दिँदै अझै प्रगति गर्दै जानुहोस् र बाध्यताको खकन हालेर गरिबीको पहाड बोकेर चढ्नु छ, चढ्नु छ जिन्दगीको उकालो।
जे लाग्छ तपाईँलाई त्यो बोल भन्नुभयो। पछि खबर आयो 7 दिन 8 दिन खानै खाएन अरे। मलाई त बिरामी बनायो त्यो मान्छेले भनेर खबर गरियो त्यो एउटा साथीले। एउटा साथीले किताबको बारेमा बोल्नु भन्यो, म बोल्दिनँ तपाईँ कविताको बारेमा भनेको बोलिदिनै पर्छ भन्नुभयो। उहाँले आएर ल ठिक छ, जे लाग्छ त्यही बोलिदिनुहोस् भन्नुभयो। म र पनि नराम्रो केही ठिक छ कविताको बारेमा केही कुरा गरौँला भनेर त गएको थिएँ। उहाँको किताबको बारेमा बोलेँ, उहाँले किताब कविताको बारेमा के बोल्नुभयो भने यो संसारमा अरू त कवि नै होइन, म बाहेक कवि नै छैन, म बाहेक कवितै बुझ्दैन, म बाहेक कवितै लेख्दैन भने जस्तो कुरा गर्नुभयो। उहाँको किताबभरि मैले पढेको छु नि त। उहाँले मलाई यस्तो नमिठो तितो अनुभव गरायो कि त कवि नै होइनस् भन्ने जस्तो मलाई आउनु थाल्यो। अगाडि मेरो पालै छ बोल्ने, मैले त्यो बोलेँ, किताबको बारेमा बोलेपछि त्यो मान्छे के भन्छ, डिप्रेसनमा गएछ र अर्को महिना आएर मलाई साथीहरूले सम्झाएर फकाइदेऊ न घर गएर भन्छ। डिप्रेसन छ यार, केही खाँदैन केही भन्दैन, महिना दिन भइसक्यो। गएर फकाएर एक दिन दुई दिन तिन दिनपछि त्यो मान्छेलाई बल्ल बल्ल सिधा बाटोमा। कविताको बारेमा म अलिक किच्चक छु। यो खास कारण के हो भने नि, तपाईँहरूलाई मैले सिधा आफ्नो कुरा भन्नुपर्छ। अहिलेको पुस्तामा हामी कविताहरू के लेखिरहेका छौँ यसको ज्ञान हुन अत्यन्तै जरुरी छ, आवश्यक छ। म किन भनिरहेको छु भने म पनि यङ हुँदाखेरि मैले पनि कविता लेखेको हुँ, अहिले पनि लेखिरहेको छु नि, अझ पनि यङ नै छु। 2049-59 सालमा कविता सङ्ग्रह तयार थियो मेरो, आँखाबाट खसेको आधी रात भन्ने सङ्ग्रह थियो। पब्लिकेसनमा ठिक्क तयार थियो, कभर छापिसकेको थियो, भित्रको किताब पनि सबै तयार थियो। भूमिका लेख्न मन लाग्यो कृष्णभूषण बल, जोसँग मैले 10औँ वर्ष हिँडिसकेको थिएँ। 59 सालमा आइपुग्दाखेरि 10-12 वर्ष भएको सङ्गत गरेको हिँडेको थिएँ निकै धेरै समय। भूमिका लेखिदिनुहोस् काका भनेको, काका नि भन्थे, बाबुसँगै साथी भएकोले बाबुभन्दा एक दुई वर्ष भएकोले। के भन्नुभयो भने, हेर केटा त कविता राम्रो लेख्छस्, लामो हिँडेको छ, निकाल्ने बेला भएकै हो, अर्को हप्ता आइज ल भूमिका लेखिदिइरहन्छु भन्यो। अर्को हप्ता लेखी गएँ, लिन गएँ। भन्यो के भने मेरो जम्मा जम्मी 42वटा कविता थियो। कृष्णभूषण बलले त्यो 42वटा कवितामा 9वटा मात्रै राइट लाएर अरू सबै डबल क्रस थियो। तपाईँको हालत के हुन्छ कविता त्यसपछि विचार गर्नुहोस्। त्यसपछि कविले के गर्छ? अहिलेको पुस्ताले तेरो कविता कविता होइन भन्यो भने बटुलेर मान्छे लाएर कुट्छ मलाई, ढुङ्गा हान्छन् बाटोमा हिँड्दाखेरि। त्यो सहन बाहेक अर्को केही जिम्मेवारी थिएन मेरो। मैले त्यो पछि करिब 10 वर्ष कविता लेखिनँ। त्यो बिचमा कविता खोजेँ मैले, यो देशमा किन कविता लेखियो र लेखिएको कविता राम्रो जति किन भए र नराम्रो किन भए, यति धेरै लेखिएको कविता सङ्ग्रह छ यो देशमा। त्यो बेलासम्म मैले यति धेरै कविता सङ्ग्रह बटुलेर यति धेरै रेजा लगाएर पढेँ, म कवितामा कन्भिन्स छु अहिले। त्यसकारण कुन कविता हो र कुन कविता होइन, हामी किन कविता लेख्छौँ र किन कविता लेख्दैनौँ। कविताको आफ्नै सूत्र हुन्छ, आफ्नै थिम हुन्छ, आफ्नै रिदम हुन्छ, आफ्नै म्युजिक हुन्छ, आफ्नै लय हुन्छ, कविताको आफ्नै वर्णमाला हुन्छ, जसलाई हामीले प्रयोग गरेका छौँ छैन। मैले यो कविताहरू पढेर खोजेपछि थाहा पाएको कुरा हुँ। म किन निक्लिसकेको सङ्ग्रहलाई बन्द गरेर 9वटा मात्रै कविता भयो भनिसकेर मेरो कविता किन भएन भनेर मैले दाँचेर हेर्नु परेन, मैले खोज्नु परेन। जबकि म त्यसैखेर पनि राम्रो कवि भइसकेको महसुस गर्थेँ, गरिमामा, मधुपपमा, कान्तिपुरको कोसेलीमा, त्यसखेर आउने शारदातिर, कलमतिर, म सबैमा आइसकेको 59 सालमा। तर सङ्ग्रह निकाल्ने बेला मेरो कविता किन भएन? यो गम्भीर प्रश्न ममा अझै पनि थियो, छ।
50वटा छान्नु पर्दा 5वटा त राम्रो लाग्छ, अरू त ती 5वटा जतिको हाइटका लाग्दैन। तर के ती बेकामी हुन् त? त्यो त होइन। जस्तो तपाईँ यहाँ किताबमा पनि कहीँ आउँछ, धेरैले गाली गर्ने गरेको छ मनुस्मृतिलाई। मनुस्मृतिमा
मलाई सम्झ्यौ होला है, र त एक तमासले बाढुली लागिरहेको छ। ए सौमिमे, त्रिसाली मेलामा सम्झनाहरूको सेलरोटी घुमाउँदै यसपालि को मलाई सम्झ्यौ होला है, र त एक तमासले बाढुली लागिरहेको छ। पालाम गाउँदै हामी कुमायक कुसायकको छातीमा टाँस्थ्यौँ।
आजको यस विशेष कार्यक्रम यानि कि पहाडको पैताला कविता सङ्ग्रह विमोचन पश्चात मैले यस कविता सङ्ग्रहका लेखक चन्द्र सम्बाम्फे सर साथसाथै स्रष्टा पब्लिकेसनका अध्यक्ष साथै सचिवज्यूलाई पनि खदा अर्पण गरेर उहाँहरूलाई यस कार्यक्रम भव्य अनि सफल तरिकाले समापन गर्नुभएकोमा हार्दिक बधाई दिँदै साथै उहाँहरूप्रति कृतज्ञता पनि भएँ, किनभने यस्तो अमूल्य कृति चाहिँ आज हामी माझमा उहाँहरूले विमोचन गरिदिनु भयो। साथै आजको यस यानि कि पहाडको पैताला नामक कविता मैले पनि लिएँ, साथै उहाँ लेखकज्यूलाई चाहिँ मैले हाम्रो लागि चाहिँ साइन पनि गराएकी छु।
प्रोग्राम सकेर म घर फर्कने तर्खरमा छु अनि मैले मेरो बुक पनि लिएको छु मेरो लागि भनेर। अनि यहाँबाट अब चाहिँ म घर फर्किँदैछु। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा thank you so much.
Damak आइसके पछाडि ग्यारेज क्याफे नछिर्ने त कुरै भएन। सो म एक्लै भए पनि ग्यारेज क्याफेमा छिरेर मलाई मनपर्ने खाजा खाएर अब भने म घर फर्कने तर्खरमा छु। दमक आइसके पछाडि ग्यारेज क्याफे छुटाउने त कुरै भएन, त्यसैले म आज पनि ग्यारेज क्याफेमा एक्लै भए पनि आइपुगेको छु। अनि यहाँनिर चाहिँ आज म खाजा साजा खाएर मेरो घर फर्किनेछु। Tata, bye bye.